विगत 28 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। सरकारसँग 8 बुँदे सहमति भएसँगै डाक्टर केसीले आफ्नो 19औं अनसन तोडेका हुन्। गए राति डाक्टर केसी र सरकारी वार्ता टोलीबीच 8 बुँदे सहमति भएको थियो। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा डाक्टर केसी र सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव गोपीनाथ मैनालीले सहमतिमा हस्ताक्षर गरेका थिए। कर्णाली प्रदेशका नेकपा प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। प्रदेशसभामा नेकपाबाट प्रतिनिधित्व गर्ने 18 सदस्यहरूले नेकपाको प्रदेशसभाको संसदीय दलका सचेतकलाई पत्र बुझाएका छन्। पत्रमा शाही मुख्यमन्त्रीमा निर्वाचित भएसँगै सरकार र संसदीय दलको नेतृत्व प्रभावकारी नभएको आरोप लगाइएको छ। हस्ताक्षर गर्नेमा पूर्व एमालेका 13 जना र पूर्व माओवादीका 5 जना सांसद रहेका छन्। नेपालमा कोरोना संक्रमणका कारण थप 22 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा थप 22 जनाको मृत्यु भएसँगै नेपालमा कुल संक्रमितको संख्या 636 पुगेको छ। यस्तै गत 24 घण्टामा थप 2071 जना नयाँ संक्रमितहरू थपिएका छन्। काठमाडौँ उपत्यकामा 1416 जना सहित देशभर 2071 जना संक्रमित थपिएका हुन्। आजको थप अपडेटसँगै नेपालमा कुल संक्रमितको संख्या 1,07,755 पुगेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले पार्टीका सभापति शेरबहादुर देउवा समेतले 9 अर्ब रुपैयाँ खाएको भन्ने आरोप पुष्टि गर्न जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चुनौती दिएको छ। आइतबार विज्ञप्ति जारी गर्दै काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सभापति देउवासँगै नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकीमा 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको भनी लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। गत शुक्रबार गृह जिल्ला गोर्खा पुगेका भट्टराईले नेकपाका दुई अध्यक्ष सहित देउवाले बुढी गण्डकीमा अर्बौं घोटाला गरेको आरोप लगाएका थिए। चाडपर्वको समयमा हुन सक्ने कालोबजारीको अनुगमन गर्न उपसमिति गठन गरिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वमा हुन सक्ने कालोबजारी र महँगीका सम्बन्धमा अनुगमन गर्न उपसमिति गठन गरेको हो। आइतबार बसेको समितिको बैठकले यस वर्षको छठ पर्वसम्म म्याद रहने गरी 5 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा नेकपाका सांसदहरू दिलकुमारी र मायादेवी नेउपाने, काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही र सुजाता परियार छन्। उपसमितिमा एक सदस्य भने पछि चयन गरिने जनाइएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा सहित 20 राजनीतिक दलहरूले सरकार विरुद्ध सशक्त प्रदर्शन गर्ने घोषणा गरेका छन्। गत शनिबार बसेको 20 राजनीतिक संगठनहरूको कार्यगत एकताको बैठकले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले राष्ट्रघात र जनघात गरेको निष्कर्ष निकाल्दै प्रदर्शन गर्ने घोषणा गरेका हुन्। संयुक्त आन्दोलनमा नेकपा मसाल, नेकपा क्रान्तिकारी, नेकपा माले, राष्ट्रिय जनमोर्चा, देशभक्त जनगणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनजागरण मञ्च लगायतले सहभागी जनाउने बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले गोविन्द केसीले फेरि अनसन बस्नुपर्ने अवस्था नआउने बताएका छन्। आइतबार राति डाक्टर केसी र सरकारबीच 8 बुँदे सहमति भएसँगै सोमबार बिहान केसीले अनसन तोडेपछि प्रवक्ता श्रेष्ठले यस्तो बताएका हुन्। यस्तै उनले डाक्टर केसीले अनसन तोड्नु सकारात्मक भएको समेत बताएका छन्। विभिन्न 6 बुँदे माग राख्दै विगत 28 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर केसीले 8 बुँदे सहमति भएसँगै आज बिहान अनसन तोडेका हुन्। आज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज सेयर बजार 13.37 अङ्कले घटेको हो। नेप्सेका अनुसार आज 193 कम्पनीका 92,21,878 किता सेयर किनबेच हुँदा 2 अर्ब 39 करोड 54 लाख 32,599 रुपैयाँ बराबरको कारोबार भएको छ। युइएफए नेसन्स लिगको तेस्रो राउन्डको खेलमा स्पेनले स्विजरल्यान्डमाथि जित निकालेको छ। स्पेनले घरेलु मैदानमा स्विजरल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। स्पेनको जितमा खेलको 14 मिनेटमा मिकले खेलको एक मात्र गोल गरेका थिए। यो जितपछि स्पेन समूह 4 को शीर्ष स्थानमा उक्लिएको छ। 3 खेलमा 7 अङ्कसहित स्पेन शीर्ष 4 स्थानमा रहेको हो। स्विजरल्यान्डले पनि 3 खेलमा केवल 1 अङ्क मात्रै जोडेको छ। अब नेसन्स लिग अन्तर्गत जर्मनीले आगामी बुधबार राति स्विजरल्यान्डसँग खेल्दैछ भने स्पेनले युक्रेनको सामना गर्नेछ।
थाइल्यान्डको चाचोइङसाउ प्रान्तमा बस र रेल ठोकिँदा कम्तीमा 17 जनाको ज्यान गएको छ भने 29 जना घाइते भएका छन्। सो प्रान्तको एक मन्दिर जाँदै गरेको बस बिहान 8 बजेतिर रेलसँग ठोकिँदा कम्तीमा 17 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेको र घाइते हुनेको सङ्ख्या झरी परिरहेको कारणले चालकले रेल नदेखेको हुन सक्ने अनुमान गरिएको छ।